महिलाले चरम सुख प्राप्त गरेको कसरी थाहा पाउने? धेरैजना पुरुषहरूको जिज्ञासा चाहिँ यो विषयमा छ, किनकि महिलाहरूले चरम सुख प्राप्त नगरे पनि प्राप्त गरेको बहाना बनाउँछन्, अभिनय गर्छन्। त्यसकारणले चरम सुख प्राप्त गरेको चाहिँ कसरी थाहा पाउने, आज यो विषयमा भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। विभिन्न प्रकारका भिडियोहरू आइरहेका हुन्छन्, तर तपाईँहरूले चाहिँ यौन र सेक्स सम्बन्धका मात्र भिडियोहरू देख्नुहुन्छ। मैले थुप्रै विषयका भिडियो बनाएकी हुन्छु, ती विषयहरू चाहिँ देख्नुहुन्न। किन देख्नुहुन्न भने तपाईँको ध्यान जता छ, तपाईँको कुन कुरामा बढी ध्यान जान्छ त्यही कुरा नै बढी हेर्ने त हो। त्यसैले अरू कुराहरू पनि राखेकी हुन्छु, त्यो पनि हेर्ने गर्नुहोस् भन्न चाहेँ। सर्वप्रथम के भन्न चाहेँ भन्दाखेरि चरम सुख भनेको चाहिँ के हो? चरम सुख भनेको चाहिँ जुनसुकै कुराहरूको पनि के, जुनसुकै सेक्सको मात्र नभएर थुप्रै कुराहरूको चरम सुख हुन्छ। चरम खाइयो भन्छन् नि, चरम अगाइयो भन्छन्, त्यस्तो सुन्नु भएको छ नि। तर धेरै मान्छेको चाहिँ चरम सुख भन्ने बित्तिकै त्यही हो भन्ने ध्यान त्यता छ, अरू अरू विषय पनि हुन्छ। जस्तै उत्तेजना हुनु, यो भनेको हरेक कुरामा आफू कुन विषय भइरहेछ त्यो विषयमा बढी एक्साइटेड हुनु, बढी आक्रोश हुनु नै उत्तेजित हुनु। र उत्तेजित भन्ने बित्तिकै मान्छेहरू सेक्स नै बुझ्ने गर्छन्। रिसको बेलामा नि बढी उत्तेजित हुन्छ, हाँसोको बेलामा हुन्छ, थुप्रै विषयमा हुन्छ। त्यसैले यी शब्दहरूलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस् भन्न चाहेँ। तर आज चाहिँ सेक्सको चरम सुखको कुरा हुँदैछ, अरूको कुरा होइन। पहिलो कुरा त पुरुषले चरम सुख प्राप्त गरेको नर्मल्ली थाहा हुन्छ, पुरुषलाई पनि थाहा हुन्छ, महिलाले पनि थाहा हुन्छ, दुवै पार्टनरलाई थाहा हुन्छ। किनकि उनीहरूको डिस्चार्ज भइसकेपछि चाहिँ एकैछिनका लागि उनीहरू एकैछिन थाक्छन्, रेस्ट गर्छन्, उनीहरूको व्हाइट डिस्चार्ज हुन्छ, त्यो देखिन्छ अनि त्यसरी थाहा हुन्छ। तर महिलाहरूको नदेखिने अथवा थाहा नहुने, भयो कि भएन थाहा नहुने। पहिलो कुरा त पुरुषको छिटो डिस्चार्ज हुन्छ, त्यस कारणले गर्दाखेरि महिलालाई धेरै मात्रामा चाहिँ चरम सुख दिन नसकेको हुनसक्छ। दोस्रो कुरा, महिलाहरू स्वाभाविक रूपमै उनीहरूको बनावट नै त्यस्तै छ, उनीहरू छिटो डिस्चार्ज हुँदैनन्, छिटो चरम सुख प्राप्त गर्दैनन्। अब कुरा गर्नु पर्यो चरम सुख प्राप्त कसरी गर्ने अथवा भएको कसरी थाहा पाउने भन्ने कुराहरू। थुप्रै महिला, यो संसारका थुप्रै महिलाहरू चाहिँ आफू चरम सुख प्राप्त नगरिकन पनि आफ्नो पार्टनर खुसी होस्, मेरो श्रीमान अथवा मेरो बोयफ्रेन्ड खुसी होस् भन्नका लागि चाहिँ मलाई चरम सुख प्राप्त भयो, म खुसी भएँ, म सन्तुष्ट भएँ भनेर बहाना बनाएका हुन्छन्। 100मा 95% महिलाहरूले चरम सुख प्राप्त नगरिकन पनि मलाई चरम सुख प्राप्त भयो भनेर भनिदिएका हुन्छन्, किनकि उनीहरूको पार्टनर खुसी होस् अथवा आफूले अझै धेरै गर्न नपरोस्, आफूले अझै धेरै त्यो क्रिया गर्न नपरोस् भन्ने सोचेका हुन्छन्, बुझेका हुन्छन्। यस्तो पनि रिसर्चले पत्ता लगाएको छ, तपाईँहरू खोज्न सक्नुहुन्छ। मैले भनेका भिडियोहरू थुप्रै अरूले पनि बनाएर राख्नु भएको छ। कुरा सबै एउटै नै हुन्छ, राम्रो कुरा एउटै मात्र हुन्छ, अरू अरू नभएको कुरा भएको भए फरक फरक हुन्छ, तर सही कुरा चाहिँ जस्तो हो त्यस्तै नै हुन्छ। त्यसैले सबैको भिडियो चाहिँ एउटै एउटै टाइपको हुन्छ। तपाईँहरू अरू भिडियो पनि हेरेर यस्तो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। मेरै भिडियो हेर्नुपर्छ जबरजस्ती भनेकी त छैन नि, मन लाग्छ हेर्नु, मन लाग्दैन नहेर्नुहोस्, त्यो आफ्नो आफ्नो विषयको कुरो। म पनि थुप्रै 10-12 जना डक्टरहरूको भिडियो हेरेर अथवा अरू कुनै विषय पढेर, गुगलतिर पढेर हुन्छ कि मसँग थुप्रै किताबहरू छन् ती पढेर हुन्छ, त्यसरी लिएर आएकी हुन्छु भनेर पनि भन्न चाहेँ। अनि रिसर्चले चाहिँ त्यस्तो भनेको छ, थुप्रै महिलाहरूले चाहिँ आफ्नो पार्टनर खुसी होस् अथवा उसलाई नरमाइलो नलागोस् अथवा आफू धेरै त्यो सेक्स सम्बन्ध चाहना नराख्नु मन छ भने मलाई भयो, अब पुग्यो, म सन्तुष्टि भएँ भनेर बहाना बनाउने गरेको पाइन्छ। यस्तो अवस्थामा अब कसरी ऊ सन्तुष्ट भई भई होइन कसरी थाहा पाउने, यो विषयमा भिडियो छ है त। पहिलो कुरो के भन्न चाहेँ भने महिलाहरूलाई डाइरेक्ट इन आउट गरेर चरम सुख प्राप्त गर्न सकिँदैन। मैले केही पहिला पनि यो भिडियो बनाएकी थिएँ यस्तै यस्तै विषयमा। मैले क्लिटोरिस, क्याल्टोरेस, किल भन्ने चलन छ, त्यसलाई चाहिँ केराउको दाना जस्तो भनेर भनेकी थिएँ। यो धेरै मेम्सहरू बनेको थियो, मान्छेहरूले त्यो थाहा छैन। अनि त्यसपछि क्लिटोरिस, क्याल्टोरेस, किल भनेर बुझ्नुहुन्न, तर थुप्रै डक्टरहरूले स्कुलमा पढाउँदा हामीलाई सरहरूले पनि मटरको दाना जस्तो, केराउको दाना जस्तो भनेर पढाउनुहुन्थ्यो। त्यसैले मैले क्लिटोरिसलाई त्यसरी उदाहरण दिएर बताएकी थिएँ। थुप्रैले मजाकमा उडाउनु भएको थियो, ठिकै छ। क्लिटोरिसको बारेमा पनि मैले छुट्टै भिडियो बनाएर लिएर आउँला। क्लिटोरिसको बाहिर सानो मटरको दाना जत्रो आकार भए पनि भित्र 13 सिएमसम्म लामो हुन्छ, पुरुषको एउटा लिङ्गभन्दा पनि ठुलो हुन्छ भन्न सकिन्छ। र यो छुट्टै पाटो छ, त्यो क्लिटोरिसलाई महिलाको लिङ्ग पनि भन्ने गरिन्छ, कतै कतै त्यस्तो पनि सुनिन्छ। यो त्यसको बारेमा म चाहिँ छुट्टै भिडियो लिएर आउँला, चित्र बनाएर चित्रसहित यस्तो यस्तो हुन्छ बाहिरबाट देखिने त्यो मटरको दाना भनेर चाहिँ लिएर आउँला। पहिलो कुरा उनीहरू त्यो क्लिटोरिसलाई मात्र चलाएर खेलाएर ओरल सेक्स गरेर कसरी हुन्छ त्यतिलाई मात्र चलाएर पनि महिलाहरू सन्तुष्ट हुन सक्छन्। महिलाहरूलाई सन्तुष्ट पार्नका लागि भजाइनामै इन आउट गर्नुपर्छ भन्ने कुरा हुँदैन, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। धेरै महिलाहरूलाई सन्तुष्टि प्राप्त गर्नका लागि चाहिँ पुरुषहरूले क्लिटोरिसमा चलाइदिएर सन्तुष्टि बनाएको पनि तपाईँहरू थुप्रै सुन्न सक्नुहुन्छ, अथवा सुन्न त सुनाउँदै हिँड्ने कुरो नभए पनि आफ्ना साथीहरूसँग कुरा गरेर अथवा तपाईँहरूले थुप्रै भिडियोहरू हेर्नु भएको छ भने ती भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ। तर ती भिडियोको कुरो र वास्तविक जिन्दगीको कुरो फरक हुन्छ। तपाईँहरू भिडियो हेर्दैमा त्यहाँ त त्यस्तो थियो, यस्तो थियो, उस्तो थियो भन्ने सोच्नु होला। फिल्ममा पनि थुप्रै घटनाहरू भइरहेका हुन्छन्, मान्छेहरू आकाशमा उडी उडी फाइट गरेका हुन्छन्, के हुन्छ रियल जिन्दगीमा त्यस्तो हुँदैन भनेर नि भन्न चाहे। त्यसैले महिलालाई चरम सुख प्राप्त गर्नका लागि इन आउट गर्नु नै पर्छ भन्ने हुँदैन। महिलाले चरम सुख, पुरुषले एकपटक चरम सुख प्राप्त गरेपछि थाक्छन् भने महिलाले एकैपटकमा दुई तीन पटक पनि चरम सुख प्राप्त गर्ने गरेका हुन्छन् र गर्छन् पनि। जस्तै पुरुषको त छिटो डिस्चार्ज भइहाल्यो, पहिलो पटकको छिटो डिस्चार्ज भइसकेपछि दोस्रो पटक गर्दाखेरि अलि लङ टाइम हुनसक्छ, अथवा होला कसैको केही औषधिहरू खाएर, भाइग्राहरू खाएर उसले लङ टाइम टिक्ने केही कन्डमहरू लगाएर गर्दैछ र महिलाले चरम सुख प्राप्त गरेको केही सेकेन्डभित्र ऊ अर्को चरम सुखका लागि तयार हुने गरेको पाइन्छ। तर पुरुषकोमा चाहिँ 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा, 1 दिन र 1 हप्ता, 1 महिनासम्म पनि लाग्न सक्छ। यो चाहिँ उमेर स्वास्थ्य अनुसार फरक फरक हुँदै जान्छ है त। फेरि उमेर बुढो भयो भन्दैमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ होइन, उमेरसँगै स्वास्थ्यको अवस्थाले के जनाउँछ त्यसरी भन्न खोजेको। र त्यसैले महिलालाई चरम सुख प्राप्त गर्नलाई चाहिँ इन आउट नै गर्नुपर्छ भन्ने छैन, उनीहरूलाई क्लिटोरिसमा चलाएर मात्र पनि उनीहरूलाई सन्तुष्टि बनाउन सकिन्छ। दोस्रो कुरा, अब यो कसरी पत्ता लगाउने त महिलाले चरम सुख प्राप्त गर्यो कि गरेन भनेर? सिधै तपाईँ इन आउट गरेर चरम सुख प्राप्त गर्नु सक्नुहुन्न। केही सेक्स गर्नु अगाडिका, सम्भोग गर्नु अगाडिका केही क्रियाकलापहरू, फोरप्लेहरू गरेर पनि तपाईँले महिलालाई आनन्द दिन सक्नुहुन्छ। अनि त्यसपछि आनन्द दिइसकेपछि फोरप्ले दिएपछि अथवा ओरल सेक्स गरेर हुन्छ, थुप्रै सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप, फोरप्ले, ओरल, थुप्रै क्रियाहरू गरेर महिलालाई एक्साइटेड बनाएर, उत्तेजित बनाएर उसलाई चरम सुखतिर लाने हो। अब त चरम सुखतिर लाने कुरो आयो। अब चरम सुख महिलालाई अब चरम सुख मिल्दैछ अथवा ऊ एक्साइटेड हुँदैछ भन्ने कुराहरू बुझ्नका लागि चाहिँ अब तपाईँ पुरा नौलो मान्छेसँग गएर, नयाँ मान्छेसँग गएर सम्बन्ध राख्दै हुनुहुन्छ भने त उसको लागि तपाईँले बुझ्नु अलि गाह्रो पर्ला। तर तपाईँ आफ्नो श्रीमतीसँगै भोग गर्दै हुनुहुन्छ अथवा आफ्नो गर्लफ्रेन्डसँगै अथवा आफू कोसँग सम्बन्ध बनाइरहनु भएको छ, केही समयदेखि नै, केही लङ टाइमदेखि नै तपाईँहरू सम्बन्धमा भइरहनु भएको छ भने चाहिँ तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। एकैपटकमा तपाईँले उसले प्राप्त गर्यो, चरम सुख प्राप्त गर्यो भन्ने कुराहरू बुझ्न सक्नुहुन्न। चरम सुख प्राप्त गर्नका लागि चाहिँ तपाईँले धेरैजसो उसँग समय बिताइरहेको हुनुपर्छ, त्यो पनि सम्भोगको क्रियाकलापमा। सबै महिलाहरूले एउटै व्यवहार देखाउँदैनन्, तर सबै पुरुषहरूले धेरैजसो चाहिँ एउटै एउटै व्यवहार देखाएका हुन्छन्। चरम सुख प्राप्त गरिसकेपछि केही थाक्ने, स्यास्या गर्ने अथवा आवाज निकाल्ने यस्तो गरेको पाइन्छ। तर महिलामा पनि यी भन्दा थुप्रै क्रियाकलाप हुन्छन्, तीको बारेमा बताउँछु है त। पहिलो कुरा, महिलाहरू फिल गुड, महिलाहरू खुसी अरू बेलाभन्दा, अरू फोरप्ले भएको बेलामा, ओरल सेक्स भएको बेलामा अथवा अरू भएको बेलामा भन्दा छुट्टै खालको फिल गुड देखाउँछ। अनि महिलाहरू अरू बेलाभन्दा एक्साइटमेन्ट हुने, अनि केही आवाजहरू निकाल्ने, सासको गतिलाई बढाउने। अनि तपाईँहरू यो त भयो आफूले महसुस गर्न सकिने कुराहरू, जस्तै सास बढेको पनि आफूले सुन्न सकिन्छ। महिला अरू बेलाभन्दा, अघिभन्दा, अलि पहिलेभन्दा अलि धेरै खुसी भएको, अलि धेरै एक्साइटेड भएकोहरू पनि तपाईँ बुझ्न सक्नुहुन्छ। अथवा महिलाले केही आवाजहरू निकालेको त्यो पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। तर महिलाको यो त भयो बाहिरबाट आफूले महसुस गरेर बुझ्ने कुरा। भित्री कुराहरू चाहिँ के हुन्छ भने महिलाको निप्पल कडा हुने, क्लिटोरिस जुन मटरको दाना भनिन्छ, क्लाइटोरिस, त्यो पनि कडा हुने, भजाइनाबाट केही डिस्चार्ज भए जस्तो, भजाइनामा बढी रक्त सञ्चार भइरहेको हुनाले र त्यहाँ केही गिलो गिलो महसुस भएको छ र व्हाइट डिस्चार्ज भएको छ भने चाहिँ महिलाले चरम सुख प्राप्त गर्यो भन्ने कुराहरू तपाईँ बुझ्न सक्नुहुन्छ। यसरी मैले जुन जुन बताएँ, भजाइनाबाट केही व्हाइट डिस्चार्ज भएको छ, महिलाको मुटुको गति बढेको छ, केही अनौठा आवाजहरू निकालेकी अरू बेलाभन्दा छुट्टै खालको व्यवहार देखाएकी छिन्, बढी एक्साइटमेन्ट भएकी छिन्, यस्तो यस्तो अवस्था छ भने महिलाले चरम सुख प्राप्त गरेछिन् भन्ने कुराहरू तपाईँ बुझ्न सक्नुहुन्छ। र महिलाले चरम सुख प्राप्त गरेको केही समय, केही सेकेन्डमै फेरि ऊ अर्को भोगका लागि तयार हुन्छन् भनेर पनि यो भिडियोबाट बताउन चाहे। यसरी तपाईँले महिलाले चरम सुख प्राप्त गरेको, ओर्ग्याजम प्राप्त गरेको तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।